नमस्ते साथीहरू, आज हामी यसो रमाइलोको लागि यसो केही खाऊँ, कति घरमा बसौँ भनेर चाहिँ नि हामी यसो रमाइलो गर्न आएको साथी। ल आउनुहोस्।
हो खाऊँ खाऊँ हामी
खाने होला नि त अब, होइन?
ल खोलौँ न हो, कुरकुरे खाऊँ।
सुन्तला।
नमस्ते, म रेणु गोले तामाङ पनि आएँ है खानको लागि।
यो पनि छ है साथीहरू।
दालमोट पनि छ है साथीहरू।
कति घरमा बसेर खानु होइन, यसो सानोतिनो भए पनि।
मेलिना तामाङ है म चाहिँ नि।
रा
चाउ चाउ मिठो भन्छन् सारा।
अरे अरे रा रा, आज हामीले
भोजन भन्ने खाजा भन्नु न अब।
दालमोट।
चुलो फेरि खानु,
पिठो पनि बोकेर हिँडेको छ सेलरोटी पकाउनुलाई, दाउरो छैन,
जङ्गलमा आएर दाउरा छैन भन्ने होइन।
चुलो पनि छैन। ल खानुहोस् न रेणुजी।
खै ऊ चाउचाउ चाउचाउ चाउचाउमा मसला हाल्नु
यो सामान
अह दाँत त।
चाउचाउमा मसला हालिदिउँ,
तर कहिले कहिले त रमाइलो हुँदो रहेछ।
फेरि
रमाइलो हुन्छ नि।
मिसाउनु कि यहाँ ए राम्रै छ नि प्लास्टिक,
ए अँ यहीँ हाल्ने, दालमोट पनि यहीँ हाल्ने।
सबै कुरकुरे पनि हाल्ने,
म यो कुरकुर चाहिँ हाल्नु हुँदैन है त्यहाँ,
मिठो हुन्छ।
कति मिठो हुन्छ।
हो र। ल हामीसँग यसरी रमाइलो गरेर खानको लागि आउनु है साथीहरू। मैले त सकेन हौ यो त, त्यो पनि हाल्ने। सुन्तला पनि छ नि,
सुन्तला के के बा कान्न केटी म एउटा बस्दा
के छ त?
दालमोट
ए
यहाँ थाल्दै भन्छ खुब लगाए।
सुनेकोले खाना हामी
चक्कु पनि बोक्नु पर्ने चाहिँ रेणु है,
त्यो
काट्न त
काट्नलाई रहेछ।
फोरेकै छैन। ए आमा, यो त कस्तो राम्रो त है। म अघि दालमोट नचिनेर मलाई त यस्तोमा
खोल्नै सकेन हौ, कति साह्रो। ल खोल्नै सकेन साथीहरूले खाइसक्यो, मैले खोल्नै सकेन। अथवा हल्का टोकिदिउँ है त।
ए पछाडि कस्तो राम्रो ठाउँ है डाँडा।
हेलो हो हजुर, एउटा ल्याएर खाऊ,
चिसो
चिसो खाऊ।
एउटा लिएर खाऊ, एउटा लिएर
ओ
चिसो चिसो खाउँ
खाऊ,
my गड,
त।
दुईवटा
कति
ल है
नले है,
गएको,
अब यस्तो भयो त
एउटा लिएर आऊ, एउटा अनि रारा ल्याऊ, वाइ वाइ लिएर आऊ, दुइटा मिसाएर खाऊ। ल
कसरी गएको
नानु।
छोरो
ए
हेट।
त्यो पनि गर्न मैले सक्दैन। अनि के जम्मै पठाइदिएको त हाम्रो।
के
ल साथी,
भन्नुहोस् है साथी, चेज गर्नुपर्छ।
सुन फल्ने यो त
अब म अब जम्मैलाई खुवाउनु लिनुहोस् त।
फल्ने भयो चेस गर्नु पऱ्यो। ल खाऊँ न त अब सबैजना। माइली
चेस माइली
के चेस भन्छ कि के भन्छ अरे?
यस,
यो चाहिँ यो के गर्ने हो?
माइलीलाई दिन्न, कति मिठो पो भएछ हो।
कहिलेकाहीँ त मिठै हुन्छ हौ।
रमाइलो हुन्छ। हाम्रो साथीहरूले पनि विदेशदेखि हेर्नुहुन्छ हाम्रो साथीहरूले फेरि।
हल्का टोक्नुपर्छ कि होइन,
टो टो के हुँदैन,
के हुन्छ
एउटै थालमा त सबैजनाले खाइन्छ।
त्यो मङ्गल फेरि
झन् ताडी ब्रो।
छ नि
आउँदाखेरि एउटा कुरो बिर्सिन्छ जहिले, के बिर्सिन्छ हामीले?
के हो?
अस्तिको पालमा पनि एउटा कुरो बिर्सिएको थियो, आज पनि एउटा कुरो बिर्सिएको छ। के बिर्स्यो होला है साथीहरू, कमेन्ट गर्नु होला।
खै।
हामीले के बिर्स्यो?
हो
एउटा कुरो बिर्सिएको छ, के बिर्स्यो होला त्यो चाहिँ कमेन्ट गर्नु होला है साथीहरूले। हामीले खाइरहेको छौँ, के बिर्स्यो होला होइन?
त्यो साथीहरूले कमेन्ट गरिदिनुहोस् न। के बिर्स्यो बिर्स्यो,
अस्तिको पालमा पनि
सेलरोटी बिर्स्यो।
त्यो होइन क्या, खाजा खाने बेलामा चाहिने कुरो के बिर्सेको छ साथीहरूले कमेन्ट गर्नुहुन्छ कि हामी अहिले नबोलौँ न।
ए अँ फुक्क तपाईँहरूले किन अब हेर्नु न, अब मिठो छ, कति मिठो रहेछ त अनि।
यो बदमको अच्छा बदम रे, यो के अरे यो कस्तो मिठो हुँदो रहेछ यो
सबै मिसाएको कि यस्तो
ल हेर्नुहोस् है, यी यस्तो हाम्रो पिकनिक रमाइलो जिन्दगानीमा।
खानेकुरो जे जस्तो भए पनि मन खुसी होइन। यस्तो ठाउँमा यस्तो रमाइलो ठाउँमा आउनु पाएको छ, त्यही ठुलो कुरा हो क्या हामीलाई। हामी यस्तो ठाउँमा बसेर साथीहरूसँग गफ गर्न पाएको छ, साथीहरूलाई यस्तो ठाउँ देखाउन पाएको छ, त्यो नै ठुलो कुरा हो नि होइन त।
यस
सुन्तलामा खान
पोखाएर
सुन्दर त निपुवा भन्दा चर्को अमिलो।
साँच्चै नुन खुर्सानी ए ऊ त्यो अघिको चाउचाउको मसलाको त्यो ऊ हाल्नुपर्ने क्या त्यहाँ नुन
आया खुट्टा दुख्यो मेरो।
सुन्तलामा। दुईजना चाहिँ मोटो मोटो, म सानो मान्छे बिचमा चेपुवामा,
म त अलिक दुब्लो छ, पातलो भनेको मै हो।
40 केजी
मभन्दा पातलो छ,
30-35 केजीको हाराहारीमा होला। खुट्टा दुख्यो साथीहरू,
दुब्लो भएर।
पातलो भएर
यस्तो गरेर बस्नु सक्दैन, खुट्टा पसारेर खाने बानी।
सुत्केरी जस्तो होइन। मिठो हुँदो रहेछ है
ओइ यो चाहिँ मिठो हुने रहेछ यो। वाह यो
मैले भने होइन, अँ सेतो भन्दा त यही राम्रो छ, सेतो चाहिँ भन्छ, सेतो चाहिँ ल्याउने भन्दा थियो नि मैले, पर्दैन रातो भनेको
कुरकुरे। ए यो त्यो मात्रै चाहिँ खानु मन लाग्दैन, चाउचाउ मिसाएर होला नि होइन।
हो। मिठो यो त,
मिठो मिठो त मिठो हो।
यहाँ माथि पो छिर्यो मेरो त।
चाउचाउ
चाउचाउ पनि छिर्छ त।
चाउचाउ चाहिँ यस्तो के अरे
कान फेर्नुपर्ने।
मिठो
यो त के लुको सुकाउनु जस्तो
अङ्गौसी,
अङ्गोसी
मिठो कुरकुरे, कति मिठो मिठो।
मिठो गरी खाएँ है।
साथीहरू आउनु होला हामीसँग,
कालो म्याङ लामो हाल्दा बिहान साथी बनाउनु होला।
हाम्रो भिडियो हेरेर माया गरिदिनु होला हजुरहरूले। हजुरहरूको साथ र सपोर्टको जरुरत छ,
एकदमै
एकदमै साथ दिनु होला।
हाम्रो भिडियोलाई माया गरिदिनु होला।
तपाईँले
हाम्रो पातली मेलिनाजीलाई पनि माया गरिदिनु होला।
गर्छु म त, माया धेरै गर्नुभयो भने म त
पिरो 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 अमिलो पिरो। बदाम रहेछ, बदाम मैले बदाम भेट्टाएँ।
पानी ल्याउनु कुरकुरे हेर्नु मै यता मै झारो है।
झारेको छैन नि। मिठो छ मिठो। बदाम त झन् कति मिठो हौ।
यो चाहिँ मिठो हुन्छ,
गधे जाब गधे जाब चराउँदै जाम माझेमा
एकदम झ्याबा झ्याबा,
जबरी म जाबा एकदम जाबा,
जब जब
साह्रै मिठो। यस्तो
साह्रै नै मिठो कुवाको पानी हो क्या।
कुवालाई के खेसी थुङ्दो भयो जामेदोको क्यु बाउ क्यु बाउ बाङ मैले
भन्नुभएको?
पानी ल्याऊ भनेको नि।
ए।
यति चाहिँ अब के आथुङ बा भन्नुभयो। हाम्रो तामाङ कुरा पनि अलिअलि यसो सिक्नुहोस् हजुर। तालाबये भनेको के गर्नुभएको भन्छ हजुर?
रिमिक्स।
कान्छा जीवा भनेको भात खानुभयो हजुरले भनेको।
यहाँ दालमोट चाउचाउ सबै रिमिक्स, कुरा पनि रिमिक्स हैन?
पोङदी नामसल नाङ्गा।
गन्जे चाजी।
फल्गी गन्जे चाजी फल्गी दालमोट चाउचाउ। अनि
हामीले खायो चाउचाउ।
दालमोट चिउरा जम्मन मिसबलाई चाबा ङम्मरिम भनेको मिसाएर खाएको मिठो रहेछ भनेको क्या।
के गर्नु भइरहेछ यता? सुन्नु होला।
राम्रोसँग सुन्नु होला है। जाउ जाउ दोङमम ज्याबरिम, दालमोट दोङमम ज्याबरिम, फल्गी दोङमम ज्याबरिम, कति टेस्टी आङा, एकदम स्वादिलो ज्याबरिम है बुरिङ भनेको सबै मिसाएर खाएको एकदम टेस्ट राम्रो रहेछ। त्यो माथि कोकसँग भेरी धेरै राम्रो, भेरी भेरी।
एकदम मिठो होइन?
एकदम ज्याबा भनेको मिठो।
एकदम मिठो रे, एकदम ज्याबा। ङन्जे चोरौने चबा होइन?
ङन्जे चोरौने चबा मिजे खिसी आलो ए जो जो भनेको हामी यसरी खान्छु, हजुरहरूले खिसी नगरिदिनुहोस् है, राम्रो कमेन्ट गरिदिनुहोस् भनेको।
जङ्गलमा आएर खाएको छु।
जङ्गल भन्दैन, लुङ्री चाहिँ चाबा।
लुङ्री।
काजे ज्याबा ख्लारी आनन्द खाजी भनेको वनमा खाएर गएर खाएको कति राम्रो आनन्द आएको भनेको कि। सेम्नुन हल्का ताजिलो, मनै हल्का भएर कि।
खुसी त जी। ताङजी, ताङजी।
ताङजी, कति ग्यात लसे ब्रासेम, कति काम गरेर हिँड्नु, यस्तो रमाइलो रोमान्टिक जिन्दगी कहिले आउँदैन भन्ने।
म चाहिँ कति सानो हो?
मान्छे नै दुई बित्तको छ नि।
दुई बित्तको रे भाइ।
मान्छे लामो हुनु पऱ्यो नि त, अल्गो हुनु पऱ्यो। दुई बित्तको मान्छे सानो भइहाल्छ नि।
लामो म त छोटो। दुई बित्तको हो म। आयो, यस्तो पनि हुँदो रहेछ जिन्दगानी। सोल्को, सोल्को।
जब जब ङत्ते ङम्बा। ओहो।
चाचा ङम्बा।
चाउ है बुरिङ चाउ है, लौ है, लौ है। तिग लबा आई, काइ चाची वा वा भन्छ। हाम्रो त कान भन्छ, हजुरहरूको भात भन्नुहुन्छ। हाम्रो म्लागान भन्छ भातलाई। चामलको भातलाई म्लागान।
अनि स्याकान?
स्यालाई स्या, स्या। स्यादेन म्लागान चप्पा। मासु र भात खाने भन्छ।
स्याकान।
नागा थाकुले आमै भने, कुखुरा काट्न आमा, कुखुरा भात खाने, मासु भात खाने। लोकल कुखुरा।
सानो बेलाको कुरो अहिले सुनाउँदै हो कि क्या हो?
अहिले पनि भन्छ नि त आमाले, माथितिर जाँदा, "आमा, नागा थाकु लवा ज्याब्बा, लोकलला, स्याकान चबा गाम" भने। लोकल कुखुरा खानुपर्छ है मम्मी। आज त भाले घोया कोया क्वाक्कारे क्वा भन्ने भाले काट्छ।
मेलिनाको गफ कस्तो लाग्यो?
कमेन्ट गर्नु होला है साथीहरू।
होइन?
मेलिना तामाङ।
म आज फर्स्ट चोटि आउँदैछ, हजुरहरूले राम्रो कमेन्ट गरिदिनु होला है।
फेरि फेरि आउनको लागि चाहिँ होइन?
मन लाग्यो भने माया गरिदिनु, सब्सक्राइब गरिदिनु, मन पऱ्यो भने फोन गर्नु मलाई, कहाँ हुनुहुन्छ, म भेट्न आउँछु भन्नु, ओके छ त भन्छ।
फोन गर्नु।
मन लाग्यो भने भोट हाल्नु भने जस्तै पो भनेर।
कमेन्टमा यसो नम्बर छोडिदिनु होला रेणुजीलाई, म कल गर्छु है मन पऱ्यो भने है हजुरहरूले। तर छ नि मन पर्ने खालको बिक्सो।
बिक्सो।
रेस्लिङ।
रेस्लिङको बिक्सो हो नि त म। तर हजुरहरूले त मनपर्छ पर्दैन थाहा भएन होइन।
उहाँलाई फेरि फेरि देख्न चाहनुहुन्छ भने, हेर्न चाहनुहुन्छ भने
कमेन्ट गर्नु होला।
कमेन्ट गर्नु होला, फेरि आउनुहुन्छ।
बिक्सोलाई।
मन परेको छ उहाँ बोलाइदिनुहोस् भन्नुहोस्, हामी फेरि आउँछौँ।
म फेरि आउँछु भन्नु न।
म फेरि आउँछु।
I'm come back.
हजुरहरूलाई मन परेछ भने फेरि कमेन्ट गरिदिनु होला। वा मेलिनीजी चाहियो मलाई
देखा पर्नु।
देखा पर्नु भन्नु, फेरि म दामी स्टाइलले बनाउँछु बिक्स।
तोफान पार।
कस्तो हँसाउनु भयो क्या, मरेँ म त।
त्यस्तो गर्नु भइरहेछ अनि कहाँ मन पराउनु चाहिँ सिँगान आउँदो रहेछ भन्नुहुन्छ होला।
मेरो सिँगान त बच्चामा त आइहाल्छ नि त, अहिले कहाँ आउँछ त?
अहिले त हँसिलो फसिलो रसिलो
अहिले त खाँको अनि मुस्ताङको स्याउ जस्तो गाला छैन त मेरो मुस्ताङ स्याउ जस्तो
है।
छ
आजको भिडियो हेर्नु हुने साथीहरू चाहिँ पक्कै पनि कमेन्ट गर्नुहुन्छ क्या यहाँ मेलिना
ठुलो ठुलो छ।
तामाङ
तामाङको बारेमा। म चाहिँ सानो यहाँ
दुई बित्ताको भन्नुभयो।
के
अर्को छैन, खाएको यतिको छ,
को म
एक ट्रक जति छ। झिरिप्प गरेर चिरिप्प बनाएर खानुपर्ने जस्तो रक्सी, एक ट्रक रक्सी क्या।
हाम्रो रेणु तामाङलाई चाहिँ उहाँले धेरै हेप्नु भयो कि एक बित्ता रे, कहिले त दुई बित्ता रे।
मसित नै पुग्दैन रे।
हेप्दैन हजुर, हेप्दैन हेप्दैन, मजाले रिल्याक्स पाराले चिल्यान पाराले खानुपर्छ अब। ल
चिलाउनु पार
जाडो भयो क्या
अब त जाडो भयो जस्तो, जाडो भएको छैन, अब नाच्नुपर्छ अहिले।
हाँसोमै
जाँदै नहोला जस्तो छ।
के अरे भिडियो त हाँस
के बुझेको जम्मै मसला त यहीँ पुगिरहेको छ
मसला जति पुग्यो
क्या,
हाँस्दा हाँस्दै भिडियो चाहिँ किन लाग्यो क्या हाम्रो हाँस्दा हाँस्दै है।
कस्तो छुनु पनि नहुने हो मेलिनालाई।
जम्मै मसला के मसला।
मसला
ए यहाँ यस्तो आउँदो रहेछ क्या नगर्ने।
छैन के हो
छैन मेरोमा त झन्
आमा छोटै क्या म भएको छ फेरि।
जिस्किएको पो त होइन।
हजुर हाँस्दा हाँस्दै सकेछ, प्लास्टिक मात्र हो।
अब अर्को पालमा
अर्को पालामा त सेल रोटी, भैँसीको मासु कुरुम कुरुम,
झुरुम झुरुम
कुरकुरे हड्डी।
कुरकुरे हड्डी झुरुम झुरुम, लोकल कुखुरा क्वायाक क्वायाक, सुत्केरीको नाउँ गरी मैले मस्त खाएँ। सुत्केरीको नाउँ गरेर टाउको त मैले खान्छ क्या।
हामी तिनजना फेरि आउने होइन र?
म आउने मलाई मन पर्नु भयो बोलाउनुहोस् भनेर नम्बर सम्बर दिनु है। मलाई अहिले हँसिलो भएर बोलाउनु ल हेर्दैन।
ओके,
ल हो, अब त
अब त जानुपर्छ, खाना पनि सकियो।
जानुपर्छ हौ, अब त खाजा साजा सक्यो।
अब त खाना खायो, भोकले क्याप क्याप भयो, अब त खाएको अब अगाडिको जाने भएको।
ऊ त्यो डाँडा चढेर जानुपर्छ यता यता।
मेरो त 1 घन्टा लाग्छ, हिँड्नुपर्छ। अब
खाँदाखेरि त के
ट्याङ्गुमा जाउँ, ए याङ्गुमा जाउँ भने पैसा छैन,
टङ्गो
याङ्गोमा फेरि बाङ्गो होला,
बाङ्गो होला।
याङ्गो पनि कहाँ आउँछ यहाँ डाँडातिर।
डाँडोमा कहाँ हो।
ल ल साथीहरू, आज
अब चाहिँ हामी लाग्नु पर्यो साथीहरू।
अब हामी लाग्नु पर्यो। अब खानुसम्म खाइहाल्यो, मजाले रिल्याक्स गरिहाल्यो। आजको दिन यस्तो गयो।
हाम्रो भिडियोलाई माया गरिदिनु होला।
हाम्रो भिडियोलाई
हामी तिनजना छौँ होइन, अनि मिठो मिठो कमेन्ट गरिदिनु होला।
होला।
फेरि पनि आउँछु भन्नुभएको छ, प्रतीक्षा गर्नु होला।
मन पर्यो भने हजुरहरूले सब्सक्राइब गरेर, कमेन्ट गरेर तपाईँहरूले
म त के अरे त्यो पकाएको पार्ने
साथ दिनु
साथ
अब ल
होला।
दिनुहोला। साथ दिनुभयो भने हामी आउँछौँ।
म त जाने हो।
हजुर, Okay, bye bye, I love you, bye bye.
Bye bye.